समाजवाद चाहन्छौँ, कस्तो सिद्धान्त चाहन्छौँ, कस्तो विचार लिएर अगाडि बढ्न चाहन्छौँ, हाम्रो उद्देश्य के हो? कसै कसैको उद्देश्य हुन्छ अरूलाई लुट्ने, अरूलाई दुःख दिने, अरूलाई सताउने, अरूलाई अपमान गर्ने। तर हाम्रो उद्देश्य के हुन्छ भने सबैलाई सम्मान गर्ने, सबैको कदर गर्ने, भेदभाव हटाउने, सबैलाई समान व्यवहार गर्ने, उच नीच ठुलो सानो भनेर मानिसहरूसँग फरक फरक व्यवहार गर्ने होइन। आफूभन्दा बढी उमेरका मानिसहरूलाई सम्मान गर्नुपर्छ, आफूभन्दा कम उमेरका मान्छेहरूलाई माया गर्नुपर्छ, दिदीबहिनी दाइहरूलाई त्यतिकै हामीले सम्मान गर्नुपर्छ। र हाम्रो जेनजी भनिएका 28 वर्षभन्दा कम उमेरका नवयुवाहरूलाई राम्रो बाटोमा अघि बढ्नका लागि प्रेरित गर्नुपर्छ। 40 वर्षका सम्मका युवाहरूलाई अझै दृढताका साथ अघि बढ्नका लागि प्रेरित गर्नुपर्छ। त्यसो हुनाले हामी एउटा समाजवादी विचारको मान्यतालाई दृढताका साथ बोकेर यो पार्टीको निर्माण गरेका छौँ। नेपाली कम्युनिस्ट पार्टी, जसको चुनाव चिन्ह हो चम्किरहेको तारा, यो तारालाई याद गर्नुहोस्। यो तारा चिन्ह भएको पार्टीले नै अब नेपालमा परिवर्तन ल्याउनेछ, जनताको जीवनलाई सुखी बनाउनेछ, जनतालाई समृद्ध जीवनको प्रत्याभूति गर्नेछ र समाजमा भएका सबै किसिमका अन्याय अत्याचारहरूलाई, असमानता र विभेदहरूलाई अन्त्य गर्नेछ र प्रत्येक युवाहरूले रोजगारी नेपालमै पाउनुपर्छ भन्ने कुरालाई सुनिश्चित गर्नेछ। हामीलाई पनि चिन्ता लागेको छ, लाखौं युवाहरू किन विदेशिन बाध्य भएका छन्? खाडी देशमा, विदेशमा उनीहरू किन गइरहेका छन्? जाँदाखेरि सग्लो जिउ जान्छ, फर्किँदाखेरि लास फर्केर आउँछ। यो हाम्रो निम्ति पीडाको विषय बनेको छ। जबकि नेपाल हाम्रो देशमा यही संखुवासभाको कुरा पनि आयो, यही प्रदेशको कुरा पनि आयो। हामी कहाँ सम्पदाको कमी छैन, जल सम्पदामा धनी छ। अरू कतिपय देशहरू पेट्रोल बेचेर, डिजल बेचेर अत्यन्तै सम्पन्न भएका छन्, धनी भएका छन्, गरिब छैनन्। तर हामी कहाँ यो पानी, त्यो पानी होइन, बिजुली हो। बिजुली बगिरहेको छ, बगिरहेको छ, तर हामी त्यसको उत्पादन गर्न सकिरहेका छैनौँ। 1 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता हामीसँग छ। त्यो नेपालमा पनि हामी उपयोग गर्न सक्छौँ। छिमेकी देश भारतमा बेच्न सक्छौँ, बङ्गलादेशमा बेच्न सक्छौँ, चीनमा पनि बेच्न सक्छौँ, घाँटी पो समातेछ। त्यसो हुनाले वास्तवमा भन्ने हो भने नेपाल गरिब भइरहनु पर्ने कुनै आवश्यकता छैन। जल सम्पदाको, वन सम्पदाको, जडीबुटीको देखि लिएर खनिज सम्पदामा पनि, पर्यटनमा पनि नेपाल समृद्ध देश हो। यस्तो देशलाई अघि बढाउनका लागि सही विचार चाहिन्छ, सही पार्टी चाहिन्छ, असल नेताहरू चाहिन्छ, इमान्दार मानिसहरू चाहिन्छ। त्यसो हुनाले हामीले एउटा सङ्कल्प गरेका छौँ कि हामी जनताका गुनासाहरूलाई ध्यान दिनेछौँ, कमी कमजोरी सुधार्नेछौँ र नयाँ ढङ्गले अगाडि बढ्ने काम पनि गर्नेछौँ। यही सोचेर हामीले देशव्यापी रूपमा सबै प्रदेशमा कार्यक्रम पनि गरेका छौँ। जिल्ला जिल्लामा पनि कार्यक्रम भइरहेको छ, पालिका पालिकामा पनि अभियान चलिरहेको छ। धेरै पार्टीहरू हामीसँग एकताबद्ध भइरहेका छन्। त्यस हुनाले यो देशको आशा भरोसाको केन्द्रको रूपमा, जनताको आशा भरोसाको केन्द्रको रूपमा यो पार्टी अगाडि बढिरहेको छ। यस अर्थमा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो संखुवासभा जिल्ला मैले सम्झिरहेको छु बासु शाक्यलाई, हरि नेपाललाई। 2034 सालमा मैले उहाँहरूलाई त्यो बेलाको कोअर्डिनेसन केन्द्रमा, त्यस बेलाको सङ्गठनमा एकताबद्ध बनाउने काम गरेको थिएँ। मदन भण्डारी मोरङमा, बासु शाक्य रातो झन्डा समूहमा, यी सबै पुराना योद्धाहरूले त्यो बेलादेखि धेरै मेहनत गर्नुभएको छ, त्याग तपस्या बलिदानको उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यस हुनाले हामीले आत्तिनुपर्ने केही पनि छैन। हामी गर्न सक्छौँ, देश बनाउन सक्छौँ, जनताको जीवनलाई परिवर्तन गर्न सक्छौँ। यस काममा तपाईँहरू उत्साहका साथ, आशाका साथ अगाडि बढ्नुहोस्। तपाईँ र हामी हाते मालो गर्दै अगाडि बढ्ने हो भने यो देश बनाउन सकिन्छ, भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ, सुशासनको प्रत्याभूति गर्न सकिन्छ, कृषि विकास गर्न सकिन्छ, उद्योग धन्दाको विकास गर्न सकिन्छ, जनताको जीवनलाई समृद्ध बनाउन सकिन्छ। त्यस हुनाले नसकिने केही पनि छैन, तर हामीमा देश बनाउने हुटुटी हुनुपर्छ, जनताको सेवा गर्ने पवित्र भावना हुनुपर्छ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको साथ हामीलाई चाहिन्छ, तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा तपाईँले यो सन्देश लिएर जानुहोस्। नेपाली कम्युनिस्ट पार्टीको सन्देश चम्किरहेको तारामा मत दिनका लागि आह्वान, यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने अनि हामीले आउने चुनावमा विजय प्राप्त गर्न सक्नेछौँ। विजय प्राप्त गरिसकेपछि नयाँ नेपालको निर्माण त्यो सपनालाई साकार पार्न सक्छौँ। यिनै भावनाहरू तपाईँहरूको बिचमा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।